हिजो तुम्बाले चाहिँ इन्सपायर गर्नुभयो मलाई। मैले काटेको कपाल यस्तो भयो। सियाना पनि बुलु बुलु गरेर आयो। हेलो, नमस्ते सेवारो, गुड मर्निङ। तपाईँहरूलाई मेरो 30 डेज च्यालेन्जको सेभेन्थ भ्लगमा फेरि पनि स्वागत छ। आज मिति 2081 साल फागुन 16 गते शुक्रबार, AD 2025 February 28। आज चाहिँ फेब्रुअरीको लास्ट डे हो। अनि तपाईँहरू कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ? हामी आमा छोरी चाहिँ, सियाना पनि मैसँग उठ्यो 6 बजीतिर, सुताउनु खोजेको सुत्नु सकेन। मोस्ट इम्पोर्टेन्ट, तपाईँहरूले आज राति आएको भुइँचालो थाहा पाउनुभयो? 2 बजेर 51 मिनटमा आएको थियो नि। म र सियाना त सुतिरहेको थियो, टुटु गरो, सियानाले पनि थाहा पायो अनि गरेर रुयो। मलाई कस्तो डर लाग्यो। अनि मम्मीहरू पनि गफ गर्नुहुँदै थियो। अनि मम्मीहरूले थाहा पाउनु भएछ। अनि मलाई बुहारी र नातिनीले थाहा पायो भन्नुभयो। अँ, हामीले पनि थाहा पायौँ भन्दै भन्यौँ। अनि एकछिन गफ गऱ्यो। अनि फेसबुकमा गयौँ। ल बाबा, फेसबुकमा गयौँ। फेसबुकमा त सबै मान्छेहरू अनलाइन आइराख्नु भएको रहेछ। मेरो हस्बेन्डले पनि भुइँचालो आयो थाहा त्यता आयो भनेर सोध्नुभएछ। अनि अरूले पनि अनलाइन दिएको थिएँ, एक दुईजनालाई चाहिँ भुइँचालो आएर पुग्नु भएको हो भन्दै भने, भन्नुभयो। अनि हामी फेरि सुत्यो। अनि सुतेर चाहिँ उठेको। अब चाहिँ म यहाँनिर मुखहरू धुनु भनेर आएको। विशेष गरी चाहिँ सियाना पनि मैसँग आइहाल्यो। अनि अब आज हामी के के गर्छौँ आमा छोरी देखाउँछौँ, अन्तिमसम्म हेरेर साथ दिनुहोला। यहाँनिर हातमुख धोएर ब्रस गरेर जान्छु। आज चाहिँ म अलिअलि रेडी भइ हेर्छु ल, राम्ररी कि देख्दिनँ। अनि भिडियो एडिट गरेर हाल्छु, भिभेटमा हाल्छु। अनि 4Kमा पनि बनाउने ट्राई गर्दैछु, कस्तो हुन्छ, स्पेस धेरै लिन्छ कि जस्तो लागिरहेछ। अब मुखसुख धोएर ब्रस गरेर किचनतिर लाग्छु। घर पनि बुढालेको छैन। पापा चाहिँ आज बिहानै के अरे मकै बारीमा जानुभएछ। म 6 बजी हाम्रो ट्र्याक्टर आउँछ भनेर परको बारीमा मकै छर्नुहुँदैछ अरे पापा। मम्मी चाहिँ पूजा गर्नुहुँदैछ आज। सियानाले चाहिँ हिजो लुगा बचायो, अब फेरिदिनु पर्ने भयो। मेरो फेस वास हुँदैछ। सियाना उसको बोजूसँग थियो, बोजूले त्यहाँ खेलौनासँग राखिदिएर मेरो अघि धोएको लुगा सुकाइदिनु जानुभएको छ। ऊ चाहिँ मान्दै मानेन। आज छिट्टो उठेर होला निन्द्रा लागेछ। अब लिटो पकाउँदैछु यता, लिटो छिट्टो छिट्टो पकाएर खुवाएर सुताउनु पऱ्यो उसलाई। ए हो, निन्द्रा लाग्यो। आमाले मेकअप गरेको हेर न, लिपस्टिक हेर्दैछु। कहिले नगर्ने मान्छेले के लाग्यो भन्दै होला होइन। आज चाहिँ हाम्रोमै फोहोरको गाडी आएको छ, मम्मी निकाल्नु हुँदैछ। त्यो देखेको दुइटा निलो चाहिँ मैले पुऱ्याइदिएको अहिले। सियाना छक्कै परेर हेर्दैछ मैला उठाउने गाडीलाई। छक्क लाग्यो बाबा, कहिले देखेको थिएन नि, सानो रहेछ नि। सियाना चाहिँ खाना नखाइ सुत्यो। बनाएर रोटी बनाएको थिएँ। अब म छिटो छिटो खाना बनाइहाल्नु पऱ्यो, अहिलेसम्म छैन, 9:30 हुन आँटिसक्यो। ए, म यता सिस्नो पकाउँदैछु, यता उता सिमी बनाउँदैछु, भातमा सिटी लाग्यो। ए, किचनको हालत यस्तो अस्तव्यस्त छ, अब म ठिक गरिहाल्छु है त। किचन यस्तो छ, ए, टेबल यस्तो छ। अब म छिटो छिटो सफा गर्छु। उता सियानाको ओछ्यान यस्तो छ, छिटो छिटो सफा गरिहाल्नु पर्यो। ए, मेरो छोरीको सुताइ यस्तो छ, उठिहाल्यो। 10 मिनट पनि मजाले सुतेन होला। सिस्नै पाकेको छैन, तरकारी पाक्यो, सिस्नै पाकेको छैन। अब यस्तो छ, के गर्नु? ठिकै छ। अब बोकी बोक्यो भने फोकै फोकै भए पनि खाना पनि दिनुपर्ने मेरो छोरीलाई। ए, आमाले एप्रोन लाउनु भएको, साह्रै लुगा मैला गर्नुभयो क्या, त्यही भएर। मन परेन आमाको लुगा। सियाना चाहिँ अब खाजा खाँदैछ। बाबा बाबा, खाजा खानु न। यता हेर न आमा, Where is your mouth?
हजुर।
कति छिटो लाग्यो भोलि त छिटो उठेर पोचा लगाउँ।
ए भयो।
एकजना झाडु लगाउँ, एकजना पोचा लगाउँ।
हुन्छ, तिम्रो देमालाई पनि फोन गर्नुपर्ने, हिँड्नु भयो कि हिँड्नु भएन। ल अब चाहिँ खाना खाने, सिस्नो फेरि तताउँदैछु यता। खाना खाइसकेर आउँछौँ ल। खाना खाइसकेर भाँडा माझेर म आउँछु। I will be back. मम्मीले सुपारी काट्नु हुँदो रहेछ अनि मैले सघाएको। मम्मीले अलि काट्नु भएको थियो, मैले यति काटेँ। पाकेको हरियो सुपारी। झापालीहरूलाई चाहिँ सुपारी पुरा मनपर्छ। झापाली भनेपछि सुपारी भन्छ, तर मलाई चाहिँ सुपारी मन पर्दैन। म चाहिँ झापामै जन्मेको, झापामै हुर्केको, झापामै बिहे गरेर आएको भए पनि मलाई चाहिँ यो अलिकति खायो भने पुरा गालाहरू तात्तिएर, कान तात्तिएर अनि रन्न भएर आउँछ। त्यही भएर म सुपारी खाँदिनँ। तपाईँहरूलाई मनपर्छ यसरी खान सुपारी? मेरो माइली दिदीलाई चाहिँ धेरै मनपर्छ। अनि मेरो साथी, स्कुलमा पढ्ने साथीहरूलाई मन पर्थ्यो। मेरो स्कुलमा पढ्ने साथी, स्कुलदेखि हाई स्कुलसम्म पढ्ने साथी सुजता न्यौपाने भन्ने छ, उसलाई चाहिँ साह्रै मन पर्थ्यो। अहिले चाहिँ मनपर्छ कि मन पर्दैन पनि खासै बुझिँदैन। फेसबुकमा साथी चाहिँ छौँ। म चाहिँ माथि छतमा कपाल धुन आएको छु। अनि यो लुगाहरू चाहिँ म अघि मैले धोएको, मम्मीले सुकाइदिनु भएको यो सबै। उता परपट्टिको चाहिँ मम्मी र पापाको, त्यो मेरो, अनि यो चाहिँ सबै सियानाको हो। आज घाम ठिकै छ, हावा पनि चलिरहेछ, सुक्छ होला। दुई दिनको लुगा दुई दिन नधोएको, एक दिन कम्ती थियो, अल्छी लागेर धोइनँ। हिजो त सियानाले धुनै दिएन, सुतेँ अनि उठेपछि सियानाले दिएन, यति छ। अब म कपाल छिटो छिटो धोएर आउँछु है त। कस्तो देखियो मलाई? मान्छेको इच्छा चाहिँ के के हुन्छ। हिजो तुम्बाले चाहिँ मलाई पुरा इन्सपायर गर्नुभएको, अब कपाल पनि हल्का काटेर यसो एपियरेन्स चेन्ज गरौँ कि भनेको। ब्याङ्स भन्दा पनि यति यति चाहिँ काट्नु पर्ने अगाडि। यताको काट्नु त ठिकै हुन्छ, उताको काट्नु चाहिँ कपाल धुनुभन्दा अगाडि काट्नु पर्यो भनेर हिजो तुम्बाले चाहिँ इन्सपायर गर्नुभयो मलाई, यसो आफ्नो केयर गर्नु। नानी भइकन चाहिँ म एकदम आफूलाई केयरै नगर्ने भएको छु। हल्का सर्ट पनि काटौँ कि। म यसरी पहिलादेखि नै आफ्नो कपाल आफै अगाडि काट्ने, अनि मेरो कजनहरूको पनि यसरी काटिदिन्थेँ। कस्तो हुन्छ है हेरौँ ल। यसो मलाई चाहिँ एकदम अलिअलि निक्लियोस् न। ला कस्तो भयो नि। म चाहिँ पार्लरमै गएर कपाल काटौँ भन्दैछु, भ्याएकै छैन हौ। यता चाहिँ काट्नु अलिक डिफिकल्ट हुन्छ, कसरी पो काट्ने होला नि यता त। बिग्रिने हो कि my lord. यताको चाहिँ म कपाल नुहाएँ, सियाना अझै उठेको रहेन रहेछ। अब चाहिँ म चामल केलाउँछु एकछिन, सियाना नउठिन्जेल। अनि उठिसकेपछि त्यसलाई नुहाइदिन्छु अनि चिकन लेग पिस स्टिम गरेर दिन्छु, बोइल गरेर है त। केलाउने चामलहरू चाहिँ यता छ, यता छ।
सियाना पनि बुलु बुलु गरेर आयो। अब आमाले कपडा लगाइदिनुहुन्छ नि। यता हेर्दै न बाबा। सियाना, सियानाले नुहाएर कपडा लाउँदैछ है। थिरी छरी थिरी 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 छरी थिरी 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 छरी थिरी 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 थिरी। Sit baby, sit sit Siyana sit. कसको छोराली हो यो? एछे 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 भएको यहाँ पछाडि एछे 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 भएको कसको छोराली हो? कसको छोराली हो? कसको छोराली हो? आया आमाको ठोक्यो बाबा हैया। हेर्नुहोस्, हाम्रो सियानाले आफै सुरुवाल लगाउँदैछ, हेरिदिनुहोस्। हेलो वान्स अगेन। मैले काटेको कपाल यस्तो भयो, निकै बेर हराएँ म। मम्मी पापा बिर्तामोड जानुभएको थियो, अनि नानीलाई खाजा दिएँ, लेग पिस उसिनेर, अनि चामल केलाएँ। यत्तिकै रात भयो। फेरि हाम्रो घरमा आज पाहुना आइराख्नु भएको छ, देवा आउनु भएको छ, मेरो ससुरा बाको जेठा दाई आइराख्नु भएको छ। अब फेरि म हस्पिटालिटीमा बिजी हुन्छु है त। मम्मी पापाहरू चाहिँ निम्तो बाँड्न जानुभयो। मम्मी फाल्टै, पापा फाल्टै, पापा चाहिँ देवासँग जानुभयो। अब मेरो काम चाहिँ घरको काम गर्नुपर्ने, कुखुरा थन्काउनु पर्ने, लुगा उठाउनु पर्ने, चुल्हामा आगो फुक्नु पर्ने, सियाना हेर्नुपर्ने।
गरेको हेरौँ।
आमा कालो तरुल खाएको, ए यासकबाट ल्याएको तरुल खाएको कस्तो साह्रो आमा, कस्तो खुसी भएको नि हौ बेबे मिमीसँग खाँदै। कालु तुम्बा बोजूले ल्याइदिनु भएको खाएको हो, तर पठाइदिनु भएको।
ए लाखे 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 लाखे
ला
लाखे लाखे।
ला कम्ती नक्कल पारिन त। हेलो, गुड इभिनिङ। हेर्दा हेर्दै रात पर्यो अनि हामीले खाना खायौँ देवासँग। अनि देवा आराम गर्नुहुँदैछ। अनि हामीले चाहिँ मेरो नन्दको बिहेको लुगाहरू ट्राई गऱ्यौँ। अनि अब 10 बज्यो, अब सुत्न लागेको। सियाना चाहिँ यहाँनिर खेल्दैछ, अझै सुतेको छैन। अब हामी सुत्ने। आज दिनभरिको भिडियो हेरिदिनु भयो, अहिलेसम्म साथ दिनुभयो, त्यसको लागि धन्यवाद। अझै पनि हेर्दै जानुहोला। सरी सियाना, म आइहालेँ। धन्यवाद त्यसको लागि। अझै पनि हेर्दै जानुहोला। हस् त, नमस्कार, गुड नाइट सेवारो।